अखिल भारतीय नेवार संगठनको दार्जीलिङ आञ्चलिक समितिको तत्वधानमा आज नेवार समुदायको बिशेष पर्व क्वाँटी पुर्णे बडो भव्यताको साथ पालन गरिएको छ। अखिल भारतीय नेवार संगठन दार्जीलिङ आञ्चलिक समितिका सचिव सरोज प्रधान अनि अध्यक्ष एमबी श्रेष्ठले बताए अनुसार आज नेवार समुदायको बिशेष पर्व क्वाँटी पुर्णे पालन गर्दै नेवारहरूको सांस्कृतिक परम्परा अनुसार लाखे नृत्य आदि गरेर शहर परिक्रमा गरिएको थियो। यसरी नै नेवार समुदायको क्वाँटी पुर्णे के हो अनि किन पालन गरिन्छ भन्ने बारे पनि अध्यक्ष अनि सचिवद्वयले जानकारी गराएका छन्।
ज्वजलपा, म दार्जिलिङ आञ्चलिक समितिको सचिव सरोज प्रधान अनि मेरा यहाँ हुनुहुन्छ सभापति एमबी श्रेष्ठ, दार्जिलिङ आञ्चलिक समिति। र विशेष गरिकन आज दार्जिलिङ आञ्चलिक समितिको तत्वावधानमा 18/8/2024 मा एउटा हाम्रो क्वाँटी पुर्णेको समारोह यहाँनिर जिडिएनएस हलमा गरिरहेको छौँ। र यो हाम्रो जुन चाहिँ पर्व छ नेवारहरूको चाहिँ एकदम महान चाड हो, किनभने नेवारहरू चाहिँ आफ्नो संस्कृति, संस्कार, भाषामा चाहिँ एकदमै धनी छन्। यति धनी छन् कि हामीले अब यसलाई नै कन्टिन्युटी एउटा निरन्तर दिनको लागि नै मानिसहरूले यो नबिर्सोस् भनेर पनि हामीले आजको कार्यक्रममा गरेको। सबैलाई यस्तो शुभ कार्यमा चाहिँ बोलाएर हामीले चाहिँ एकमुष्ट भएर यसलाई चाहिँ सेलिब्रेसन गर्ने चाहिँ हामीले चाँजो मिलेको र सम्पूर्ण हाम्रो जति पनि महानुभावहरू आउनुभएको छ हाम्रो निमन्त्रणामा, उहाँहरूलाई हामी हार्दिक शुभकामना हामी दिँदछौँ र उहाँलाई स्वागत हामी गर्दछौँ। र हाम्रो जति क्वाँटी चाहिँ किन गरिन्छ त, क्वाँटी चाहिँ के हो भन्ने विषयमा चाहिँ हाम्रा प्रेसिडेन्ट एमबी श्रेष्ठले चाहिँ उहाँले बताउनुहुन्छ।
ज्वजलपा, अखिल भारतीय नेवार संगठन दार्जिलिङ आञ्चलिक समितिको म अध्यक्षको तर्फबाट आज क्वाँटी पूर्णिमाको सम्बन्धमा हजुर सबैलाई शुभकामना दिँदै दुई शब्द राख्न चाहन्छु। र नेवारहरू संस्कार र संस्कृतिको धनी जाति भनेर चिनिन्छन् अनि मानिन्छन्। र यसको आधारमा नेवारहरूले विभिन्न समयअनुसार पर्वको पालन गर्दै आउँछन्। र यो पर्व पालन गर्ने सम्बन्धमा चाहिँ यो जुन चाहिँ अहिले एउटा साउन अन्त भएर भदौ लाग्ने बिचमा यो समय छ। र यो समयमा चाहिँ हामीले एउटा क्वाँटी पूर्णिमाको जुन पर्व मनाइन्छ र क्वाँटी पूर्णिमा किन चाहिँ मनाइन्छ भन्दाखेरि चाहिँ यसमा हामी प्राय खेती किसान गर्ने जातिहरू हौँ र कृषि प्रधान देश भएको खण्डले हामी खेतीपाती गर्छौँ र खेतीपाती गर्दा जुन असारको दिनदेखि, असारको महिनादेखि हामी धान रोप्न सुरु गर्छौँ र धान रोप्ने सँगसँगै हामी अन्य अन्नबाली पनि लगाउँछौँ र त्यस बेला चाहिँ हाम्रो झरी लागेको हुन्छ, बर्खायाममा भिजेर काम गर्छौँ हामी। र त्यो झरीयाममा काम गर्दाखेरि अब पहिला पुरातन युगतिर झरीमा काम गर्दाखेरि जुन चाहिँ औषधिको कुनै पनि प्रबन्ध हुन्थेन र त्यस समयमा हाम्रो अग्रज बुढापाकाहरूले चाहिँ उहाँको विवेकले भ्याएसम्मको जुन चाहिँ औषधिको काम गर्नको लागि चाहिँ यो क्वाँटी भन्ने यो जुन गेडागुडीको झोल खाने, गेडागुडीको झोल खाएर चाहिँ जुन सर्दी लागेको छ हामीलाई, भिजेर काम गर्दा जुन चाहिँ सर्दी लागेको हुन्छ त्यो सर्दीलाई चाहिँ हामीले त्यो पसिनाको माध्यमद्वारा बगाएर हामी त्यो शरीरलाई स्वस्थ राख्ने काम यो क्वाँटी पूर्णिमाले गरेको भनेर म हजुरहरूलाई एउटा जानकारी गराउँदछु। र यसरी नै हामी यो एउटा अर्को कुरा के छ भने हामी आज झाँकी एउटा लाखे नाच नचायौँ र यो लाखे नाच हाम्रो नेवारको एउटा संस्कृतिको एउटा चिन्ह हो। हामी अशुभ कार्यमा शुभ कार्यमा दुईवटा कार्यमा नै हामी यो लाखे नृत्य नचाउँछौँ र यो लाखे नृत्य कुन पर्वमा कसरी नचाइन्छ र कुन कार्यमा कसरी नचाइन्छ भन्ने यो आफ्नै यसको विशेषता छ र त्यो विशेषता अहिले बताएर सम्भव छैन र यो एकदमै विशेषता र हामीले बसेर चर्चा गर्नु लायकको छ भन्ने म आफ्नो जुन चाहिँ आजको क्वाँटी पूर्णिमा सम्बन्धमा चाहिँ दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। सुभाया सबैलाई म फेरि पनि तपाईँहरूलाई यस सम्बन्धमा बोल्ने मौका दिनुभएकोमा अखिल भारतीय नेवार संगठन दार्जिलिङ आञ्चलिक समिति धन्यवाद दिन चाहन्छ। सुभाय्।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।